धनमा केही चाहिने चोटपटक लागेको छ कि अथवा उसको सम्पत्ति हिनामिना भएको छ कि अथवा उसको केही अरू शारीरिक मानसिक किसिमको क्षति भएको छ। फौजदारी मुद्दामा प्राय गरेर तपाईँको क्षतिपूर्ति जोडिएर आउँछ। त्यो क्षतिपूर्ति जोडिएर आएको विषयहरूमा क्षतिपूर्ति भराइ दिने यथोचित क्षतिपूर्ति भन्छौँ हामी। अब उपचार गराएको भने बिल अनुसारको अथवा चाहिँ त्यसमा चाहिँ केही कुराहरू हेरेर चाहिँ क्षतिपूर्ति भराइन्छ, होइन? अनि तपाईँको चाहिँ विशेष गरी अब पीडित हुने जबरजस्ती करणी, त्यसमा क्षतिपूर्तिको अङ्क नै किटान भएको छ, त्यसमा थप क्षतिपूर्ति पनि उसले भराइ पाउँछ भनेको छ। अब कानुनको चाहिँ नि कस्तो छ भने जस्तो 7 लाख रुपियाँ क्षतिपूर्ति भराइदिनु पर्छ भन्यो, हामीले त 7 लाख रुपियाँ त्यो कानुनको फलो गर्नु पर्यो। त्यहाँनिर इजलासले विवेक प्रयोग गर्ने त्यो चाहिँ ठाउँ हुँदैन। त्यस कारणले त्यो 7 लाख रुपियाँ त्यसले तिर्ने हैसियत राख्छ राख्दैन, I don't know. त्यो कुरो चाहिँ नि अब त्यो सबै हिसाबमा कार्यान्वयन हुन्छ भन्न सकिँदैन। तर क्षतिपूर्ति हामीले दुईवटा हिसाबले दिइरहेको छौँ अहिले। एउटा प्रतिवादीबाट अथवा कसुरदारबाट चाहिँ नि पीडितलाई भराउने, उसको सम्पत्ति हेरेर, उसको चाहिँ नि औकात हेरेर, स्थिति हेरेर, होइन, आय स्तर हेरेर हामीले त्यो भराइरहेको छौँ। अर्को चाहिँ नि कदम कदाचित त्यो पाइँदैन, उसले चाहिँ नि पाउनै सक्दैन भने र पीडित साह्रै पीडितै हो, रियलमा चाहिँ नि त्यो पीडित हो, क्षतिपूर्ति भराउनै पर्छ भन्ने इस्युमा अहिले चाहिँ नि पीडित राहत कोष भन्ने चाहिँ नि त्यो छ हामीसित। त्यो पीडित राहत कोषबाट क्षतिपूर्ति भराइरहेको छौँ हामी। कतिपय मुद्दाहरूमा पीडित राहत कोषबाट क्षतिपूर्ति भराइदिने यहाँ भर्खर भर्खरै पनि हामीले फैसला गरेका छौँ। त्यो सायद कार्यान्वयनमा आउन बाँकी छ होला, होइन? त्यसको विवरण पनि यहाँ दिन सक्नुहुन्छ। त्यस्तै गरेर अब सरकारवादी मुद्दाहरूको विषयमा सफलता असफलता त्यो डेटा हामीसित छुट्टै चाहिने सरकारी वकिलले राख्ने हुनाले त्यताबाट हामी लिन सक्छौँ। स्टडी गर्यो, अध्ययन गर्यो, हेऱ्यो भने त हामीले यहाँबाट पनि नपाइने होइन, यहाँबाट पनि पाइन्छ, तर त्यो हामी फर्मेटमा त्यो चाहिँ डेटा निकाल्दैनौँ। अनि अब एउटा जेन्युन इस्यु थियो, पत्रकार जोडिएको मुद्दामा चुनौती हुन्छन्, सबै मुद्दामा चुनौती हुन्छ। हेर्नु, प्रमाणको मूल्याङ्कन सबै मुद्दामा गर्नुपर्छ, होइन? त्यो कुनै चाहिँ नि भनौँ न यो फलानु पद विशेषको अब कोही चाहिँ ओहदावाला मान्छे आउला, कोही चाहिँ अब मिडियाकर्मी आउनु होला, कोही चाहिँ तपाईँको चाहिँ नि जनप्रतिनिधि आउनु होला, मुद्दामा जोसुकै जोडेर आउन सक्नुहुन्छ, तर सबैलाई समान व्यवहार हुन्छ, सबैको प्रमाण कागजात हेरेर नै गर्ने हो। त्यस कारणले यसमा चुनौती यसमा नचुनौती भन्न चाहिँ नि व्यवहारिक हिसाबले चाहिँ त्यो सम्भव छैन। छिटो छरितो महिला बालबालिकाको विषयमा हामीले छिटो छरितो गराउने भनेर ऐनले पनि सुविधा दिएको छ। हामीले त्यो प्राथमिकता क्रममा मुद्दा राख्छौँ। हामीले त्यो चाहिँ नि तपाईँको अहिले हामीले मुद्दा व्यवस्थापन, फरक मुद्दा व्यवस्थापनको प्रक्रिया अपनाएका छौँ, डिसिएम भन्छौँ हामीले। त्यो डिसिएम अन्तर्गत पनि यसले प्रायोरिटी पाउँछ, पेशी चढाउँदाखेरि प्रायोरिटी पाउँछ, आदेश गर्दाखेरि तपाईँको आदेश कार्यान्वयन गर्दाखेरि प्रायोरिटी प्राथमिकता पाउँछ। महिला बालबालिका र उमेर पुगेको सिनियर सिटिजनहरूको मुद्दा हामीले अगाडि राख्छौँ पेशी। त्यस कारणले यो प्राथमिकता क्रममा पर्छ, छिटो छरितो गराउने व्यवस्था छ। यो चाहिँ हाम्रो समग्र न्यायपालिकाको चाहिँ नि यो विषय हो। वैतनिक वकिल सम्बन्धी जिज्ञासा राख्नु भएको थियो। अदालतले एउटा अधिकृत स्तरको चाहिँ नि तलब सुविधा पाउने गरी वैतनिक कानुन व्यवसाय अधिवक्ता नियुक्त गर्ने हाम्रो चाहिँ नि व्यवस्था छ। त्यही अनुसार यहाँ पनि वैतनिक अधिवक्ता हुनुहुन्छ र उहाँको चाहिँ नि जिम्मेवारी भनेको के हो भने अदालतमा चाहिँ नि आउने जसले चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो तर्फबाट चाहिँ नि त्यो शुल्कहरू चाहिँ कानुन व्यवसायको शुल्क बियर गर्न असमर्थ हुन्छ, त्यो किसिमको पार्टीहरूको तर्फबाट चाहिँ निःशुल्क रूपमा भन्नाले त्यो उसबाट फिस नलिकन अदालतको चाहिँ नि सहयोगीको रूपमा उसले प्रतिरक्षा गरिदिन्छ, अनि मस्यौदाहरू गरिदिन्छ, निवेदनहरू लेखिदिन्छ, पुनरावेदनहरू लेखिदिन्छ। र अर्को एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेको साप्ताहिक रूपमा कारागार भ्रमण गरेर कारागारमा कैदीहरूले के कस्तो स्थिति भोगिरहेछन्, उहाँहरूको चाहिँ नि कानुनी सल्लाह चाहिँ उचित रूपमा पाउनु भएको छ कि छैन, कसैलाई त्यहाँ पनि समस्या परेको छ भने उहाँहरूको तर्फबाट पनि त्यो चाहिँ पैरवी गरिदिने, सहजीकरण गरिदिने, निवेदनहरू, मस्यौदाहरू, पुनरावेदनहरू, अपिलहरू त्यो चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ कानुन वैतनिक कानुन व्यवसायीले। अनि अब लागु औषधको हब भएको छ। तपाईँहरूले, मैले भन्छु मिडियाको साथीहरूलाई मेरो एकदम जेन्युन आग्रह छ, यहाँहरूले सुनिदिनु होला। र जसरी हुन्छ तपाईँहरूले चाहिँ नि यो लागु औषध विरुद्धको अभियान छेड्नुपर्ने भएको छ। युवाहरू सबै चाहिँ बर्बाद भएको छ, मान्छेको चाहिँ नि एउटा हुने खाने घरबार होइन, भोलि भविष्यको चाहिँ नि हुने खाने मान्छेहरू लागु औषधको कुलतले चाहिँ नि दुर्व्यसनले ग्रस्त भएको छ। छिमेकी देशबाट ल्याउँछौँ हामी, अनि यहाँ खान्छौँ, बेच्छौँ, सेवन गर्छौँ, कारोबार गर्छौँ भनेर उहाँहरूले यहाँ बयानमा भन्नुहुन्छ। हामीलाई चाहिँ नि कस्तो चाहिँ नि आफैप्रति दया लागेर आउँछ मलाई चाहिँ नि यो मेरो समाज अहिले यहाँ मात्रै होइन, देशैभरि त्यस्तो छ, तर यहाँ अझै धेरै छ। किन हामी सिमानाको ठाउँमा छौँ, यहाँ सजिलै उपलब्ध छ, खुला सिमाना छ, पारिपट्टि कति सजिलै चाहिँ त्यो किनबेच हुन्छ भन्ने कुरो हामीले चाहिँ दोहोरो संवाद गरेर सेक्युरिटीको मिटिङहरू त बस्छ नि त सिमानामा, त्यहाँ पनि तपाईँहरूले सहजीकरण गरेर यो चाहिँ दुइटै देशले कन्ट्रोल नगरिकन, दुइटै तर्फको चाहिँ नि कन्ट्रोल नगरिकन नेपालमा मुद्दा चलाएर जेलै हालेर।
हुन त सुधारको लागि हामीले उहाँहरूलाई जेल पठाउने हो। उहाँहरूलाई चाहिँ नि उहाँहरूको कसुर भनेको एउटा सेल्फ भिक्टिम पनि हो, आफै भिक्टिम हो उहाँहरू जसले लागु औषधको सेवन गर्नुहुन्छ। त्यस कारणले यसको विरुद्धमा तपाईँहरूले मिडियाबाट के कसरी चाहिँ नि एउटा चाहिँ नि त्यो चाहिँ राम्रो सन्देश फैलाउन सक्नुहुन्छ, कुलतबाट हटाउने किसिमको कार्यक्रमहरू कसरी ल्याउन सक्नुहुन्छ, त्यसमा चाहिँ गम्भीर हुनुपर्ने मैले चाहिँ आवश्यकता देखेँ।